म सुष्मिताको बाबा कृष्ण केसी। मेरो छोरीको हत्या भयो र सबैलाई थाहा पनि छ। म यत्तिकै पनि कति दुखी छु भन्ने कुरो हजुरहरूलाई पनि थाहा छ। यो मेरो मात्रै छोरी नभएर यो सबै नेपालको छोरी हो र तपाईँहरू पनि सबै मेरो छोरी हो। मैले जस्तो मेरो छोरीलाई यस्तो गरेर हत्या गरेँ, त्यस्तो यो फेरि दोबारा यो नेपालमै फर्केर नआओस् र जसरी तिनीहरूले हत्या गरेका छन् ती हत्यारालाई ठुलोभन्दा ठुलो सजाय दिएर उनीहरूलाई सजाय दिएर मेरो छोरीले न्याय पाओस् र मेरो छोरीको आत्मशान्ति होस् भन्दै म हजुरहरूलाई हजुरहरूसित कल्पना गर्दैछु। र जति पनि यहाँका हेटौँडावासी मेरो छोरी बहिनी जो पनि हुनुहुन्छ, हजुरहरूले यति सहयोग र मद्दत गर्नुभएछ, त्यो मलाई मेरो उनै छैन। यस्तै सेवा र ऊ दोबारा अरू कोही छोरीलाई गर्न नपरोस् र हजुरहरू खुसी रहनुहोला र सबैलाई देशलाई खुसी राख्नुहोला भन्ने आशा सधैँभरि राख्छु मैले। र जति पनि म टाढा छु, मैले केही गर्न सक्दिनँ होला, म बोल्छु भन्दा बोल्न पनि नसक्ने मेरो अवस्था छ। र यसमा जति पूर्ण विश्वासै हजुरहरूमाथि राखेको छु र राखिरहेको छु।
हेटौँडामा चाहिँ यस्तो विभत्स हत्या भयो, हामी अन्यायमा पऱ्यौँ, हामीले चाहिँ त्यहाँ गुहार पाउँदैनौँ भनेर चाहिँ तपाईँको चाहिँ बल प्रयोग गर्नुपर्छ, हामीले शक्ति प्रदर्शन गर्नुपर्छ भनेर आएका थियौँ। हामी एकदम तपाईँको चाहिँ अन्तको तुलनामा हामी चाहिँ एकदम चाहिँ भरमा रहन्छौँ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ। किन भन्दा चाहिँ जब चाहिँ हामी हेटौँडामा प्रवेश गऱ्यौँ, हामीभन्दा चाहिँ चिन्ता गरेर यहाँ राजनीतिक दलहरू हुनुहुँदो रहेछ, यहाँको पुलिस प्रशासन त्यो हिसाबले लागेको रहेछ, यहाँका महिला सञ्जालहरू चाहिँ त्यसरी लाग्नु भएको रहेछ। यहीँ पनि मैले देखिरहेको छु सबैका आँखाबाट पनि आँसु रसाइरहेका छन्। त्यसो भएको हुनाले सुष्मिता चाहिँ हाम्रो छोरी मात्रै नभएर पनि यहाँको बुहारी मात्रै नभएर सुष्मिता गुमाउन परेकोमा यहाँहरूले चाहिँ पीडा चाहिँ महसुस गर्नुभएको छ। हामीले सुस्मितालाई बचाउन सकिएन भने चाहिँ यहाँहरूले पीडा महसुस गर्नुभएको छ। त्यसो भएको हुनाले पनि हामी यहाँहरूप्रति चाहिँ आभारी छौँ र सुस्मिताले अन्याय भोग्न पर्दैन, किन भन्दा चाहिँ अन्याय त भोगिसकिन्, जघन्य चाहिँ अपराध चाहिँ त्यहाँ भइसकेको छ, विभत्स हत्या भइसकेको छ। विभत्स हत्या भएको प्रमाण त चाहिँ कपट कोठाभित्र चाहिँ तपाईँको बन्द अवस्थामा तपाईँको सिलौटाले हानेर चाहिँ 4-5 इन्ची चाहिँ तपाईँको गहिरो घाउ छ, आँखा फुटेका छन्, तपाईँको छाती चाहिँ छिरिएको छ, विभिन्न ठाउँमा चाहिँ निल डामहरू छन्, यहाँले पनि चाहिँ देख्नुभयो भने तपाईँको चाहिँ त्यो चाहिँ अब शङ्कास्पद भन्ने चाहिँ ठाउँ छैन, यो विभत्स चाहिँ हत्या नै हो। 100%, 110% चाहिँ तपाईँको त्यहाँभन्दा त्यहाँदेखि ठुलो चाहिँ प्रमाण गर्ने भने अविश्वासै गर्ने भने त जे पनि हुनसक्छ, होइन भनेदेखि चाहिँ योभन्दा त्यहाँ ठुलो अपराध र विभत्स हत्या चाहिँ केही पनि हुन सक्दैन। यहाँ
सुष्मिताको मम्मी रुँदै गर्दा म पनि सँगसँगै रोएको छु। यो सुष्मिता उहाँ एउटा मात्रै आमाको छोरी होइन, हामी सम्पूर्ण नेपाल अधिराज्यभरि छरिएर रहेका हाम्रो छोरी हो। सुष्मिता जुन निर्मम हत्या भएर मरिन्, त्यसरी अब कुनै सुष्मिता बन्न नपरोस्, यहाँबाट एउटा नजिर बनोस्, हेटौँडाबाट एउटा नजिर बनाम। पीडकले जति पनि यो पीडकहरू छन्, जति पनि संलग्न छन् यो घटनामा, तिनीहरूलाई कडाभन्दा कडा सजाय होस्, आजीवन सजाय होस्। माग्न त हामी फाँसीको सजाय माग्छौँ, फाँसी दे भन्छौँ त्यस्तालाई, तर फाँसीको सजाय छैन। हामी नियमभन्दा कानुनभन्दा माथि हामी जान सक्दैनौँ। त्यसैले आजीवन सजाय होस्, आजीवन कैद होस्, जेलमै सडुन् भन्न चाहन्छु। त्यस्ता जति पनि पीडकहरू छन् र पीडकलाई हामीले कटघेरामा ल्याउनै पर्छ। अझ पनि मलाई लागिरहेको छ, त्यहाँ सासू हुनुहुन्छ, नन्दहरू हुनुहुन्छ, उहाँहरूलाई नियन्त्रणमा ल्याइयोस् भन्न चाहन्छु। सुस्मिताले न्याय पाउनै पर्छ। उहाँको चिरशान्तिको कामना गर्न चाहन्छु, उहाँको वैकुण्ठ वासको कामना गर्न चाहन्छु।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
यस घटनाको घोर निन्दा र भत्सर्ना गर्दै मेची महाकाली बुहारी ग्याङ एकदम खेद प्रकट गर्दछ र मृत आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछ र भगवानले सहन सक्ने शक्ति प्रदान गरून् भन्दै भगवानसँग प्रार्थना गर्दछ। यसै गरी हामीले चाहिँ अब सुष्मिता बहिनीको आत्माको चिर शान्तिको लागि सम्पूर्णले यथास्थितिमा रहेर 1 मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। अब उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका साथै यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सुषमा केसी थापाजीको चिरशान्तिको कामना गर्दै शान्तिपूर्ण जुन उनको न्यायको लागि शान्तिपूर्ण कार्यक्रम राखेका छौँ, दीप प्रज्वलन कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु उमानाथ पौडेलज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ वडा अध्यक्षज्यू र उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यूहरू, यहाँ विभिन्न सङ्घ संस्थाका मेरा आदरणीय मेरा अग्रज दिदीबहिनीहरूलाई देखिरहेको छु। तपाईँ सम्पूर्ण विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, प्रमुखज्यूहरू र सुष्मिता बहिनीको परिवार आमा आउनु भएको छ। आमा चाहिँ अहिले विशेष कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन। बुवा लगायत यहाँ उपस्थित सम्पूर्ण तपाईँ तमाम सुष्मिता बहिनी जुन निर्मम हत्या भएको छ उनको लागि उनको चिर शान्तिको कामना गर्दै तपाईँ यहाँ उपस्थित यहाँ सम्पूर्णमा म मेची महाकाली संयुक्त आवाज केन्द्रीय प्रवक्ता र मञ्जुश्री असहाय संरक्षण केन्द्रको अध्यक्ष मन्जु खाँडको नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त हामीलाई जुन सुष्मिता केसी थापाज्यूको जुन 1 गते जुन घटना घट्यो, त्यो घटना घट्ने बित्तिकै जुन हामीले थाहा पायौँ र हामी मेची महाकाली बुहारी संयुक्त आवाज त्यहाँ हामी पुग्यौँ र त्योभन्दा म पनि आएको थिएँ र कतिजनासँग मेरो भेट पनि भएको थियो र हामीले प्रहरी कार्यालयका आदरणीय सर प्रहरी उपरीक्षक सुशील सिंह राठौरज्यूसँग भेट्यौँ र हामीले सुष्मिता हत्याकाण्डबारे हामीले सोधपुछ गर्दाखेरि उहाँले सूक्ष्म अनुसन्धान भइरहेको छ भन्नुभयो। अनुसन्धान गर्न दिनुपर्छ, हामीले त्यसमा सहयोग पनि गऱ्यौँ र जुन अहिले पनि आज हामी उहाँको परिवारका साथ सुष्मिता बहिनीको आमा बुवा परिवार र हामी उमानाथ दाई लगायत सम्पूर्ण परिवारका साथ हामी फेरि आज पनि आएका थियौँ। प्रहरी नायब परीक्षक इन्द्र प्रसाद दाजु सर डेस्पी साहबले पनि भन्नुभयो कि हामी अनुसन्धानकै क्रममा छौँ, 2-3 दिनमै सार्वजनिक गर्नेछौँ भन्नुभएको छ। सार्वजनिक हुने नै छ। यो घटना यहाँ हेटौँडामा घट्यो, नघट्न पनि घटना घट्यो। जुन यो ठाउँ यस्तो बजार यी ठाउँमा वडा नम्बर 4 जुन एउटा धनीमा यसरी निर्मम हत्या भएर मारिन् एउटा चेली, अब यसरी कुनै छोरी सुष्मिता बन्न नपरोस्। तपाईँहरू सम्पूर्ण जागरुक हुनुहोस्। हामीले पनि एकदमै दबावपूर्ण कार्यक्रमहरू गरिरहेका छौँ। हामी सुष्मिताले न्याय पाउनै पर्छ, उसको आत्माले शान्ति पाउनै पर्छ र हाम्रो सुष्मिता बहिनीको आमा बुवा परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गर्नु भन्न चाहन्छु। उहाँहरू आफ्नो छोरीको न्यायको लागि बारम्बार आइराख्नु भएको छ, रोइराख्नु भएको छ। त्यो रुँदाखेरि हामी पनि त्यो आमा रुँदै गर्दा हामीले आफ्नो मन थाम्न सकिरहेका छैनौँ। म जन्म नदिने कर्म दिएको आमा, म पनि एउटा आश्रम, मेरो छोराछोरीहरू धेरै छन्, त्यहाँ 22 जना छन्, अहिले 150 जना छोरीहरू पारिवारिक पुनर्मिलन गरेर गइसकेका छन्। जुन सुष्मिताको मम्मी रुँदै गर्दा म पनि सँगसँगै रोएको छु। यो सुष्मिता उहाँ एउटा मात्रै आमाको छोरी होइन, हामी सम्पूर्ण नेपाल अधिराज्यभरि छरिएर रहेका हाम्रो छोरी हो। सुष्मिता जुन निर्मम हत्या भएर मरिन्, त्यसरी अब कुनै सुष्मिता बन्न नपरोस्, यहाँबाट एउटा नजिर बनोस्, हेटौँडाबाट एउटा नजिर बनाम। पीडकले जति पनि यो पीडकहरू छन्, जति पनि संलग्न छन् यो घटनामा, तिनीहरूलाई कडाभन्दा कडा सजाय होस्, आजीवन सजाय होस्। माग्न त हामी फाँसीको सजाय माग्छौँ, फाँसी दे भन्छौँ त्यस्तालाई, तर फाँसीको सजाय छैन। हामी नियमभन्दा कानुनभन्दा माथि हामी जान सक्दैनौँ। त्यसैले आजीवन सजाय होस्, आजीवन कैद होस्, जेलमै सडुन् भन्न चाहन्छु। त्यस्ता जति पनि पीडकहरू छन् र पीडकलाई हामीले कटघेरामा ल्याउनै पर्छ। अझ पनि मलाई लागिरहेको छ, त्यहाँ सासू हुनुहुन्छ, नन्दहरू हुनुहुन्छ, उहाँहरूलाई नियन्त्रणमा ल्याइयोस् भन्न चाहन्छु। सुष्मिताले न्याय पाउनै पर्छ। उहाँको चिर शान्तिको कामना गर्न चाहन्छु, उहाँको वैकुण्ठ वासको कामना गर्न चाहन्छु। हामी यो क्षेत्रमा काम गर्ने लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आउँदा आज यो ठाउँमा यसरी निर्मम हत्या गरेर जुन मर्न पर्यो, यस्तो मर्न विवश अब कोही नारी नहुन् र तपाईँहरू सम्पूर्ण जागरुक हुनको लागि म अनुरोध गर्न चाहन्छु। र आजबाटै अबदेखि कोही पनि सुष्मिता छोरी बन्न नपरोस् भन्ने सम्पूर्णलाई शुभकामना दिँदै म केन्द्रीय प्रवक्ताको तर्फबाट तपाईँ सम्पूर्ण यो समयमा यति छोटो समयमा आउनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सम्पूर्ण एकदम रोइरहनु भएको देखिरहेको छु, सम्पूर्णको आँखा रसाइरहेको छ, सम्पूर्णको मन रोइरहेको छ। हामी सम्पूर्ण रोइरहेका छौँ कि सुष्मिता बहिनीलाई गुमाउनु पर्यो, अब कोही सुष्मिता बहिनी छोरी गुमाउनु नपरोस् भन्दै म यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद दिदी। अब आसन ग्रहणकै अप्ठ्यारो लाग्छ। महिला नेत्री भएको देशमा, महिला राष्ट्रपति भएको देशमा सधैँभरि महिला बलात्कृत भएका छन्, बालबालिका बलात्कृत भएका छन्। हरेक सुस्मिताले आफ्नो प्राण त्याग्न परेको छ। दाइजो कहिले दाइजोको न्युमा त कहिले बोक्सी भनेर, कहिले समाजका रूढिवादी र अन्धविश्वास।
गर्दा हाम्रा महिला दिदीबहिनीहरू मरिरहेका छन्, हामी मौन बसिरहेका छौँ टुलु टुलु हेरेर। योभन्दा सिवाय हामीले केही गर्न सकेका छैनौँ। योभन्दा कति दुःख हुन्छ हामीलाई। हामी यस्तो देशमा जन्म लिएका छौँ जहाँ हाम्रो राष्ट्रपति महिला हुनुहुन्छ, तर हामी महिला नै पीडित छौँ। अब भनिसक्नुभयो मन्जु दिदीले, कुनै पनि सुस्मिताले ज्यान गुमाउनु नपरोस्। म पनि यति भन्छु, अब कसैको नाउँमा दीप प्रज्वलन गर्न नपरोस्, कुनै पनि निर्मलाले बलात्कृत हुन नपरोस्, आशा गरौँ। यति भन्दै म चाहिँ अब हाम्रो वडा नम्बर 4 का अध्यक्ष दाजु नवीन सिग्देल दाजुलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। आज सुस्मिताको शङ्कास्पद
नजिक नजिक जोड्नुहोस्।
एउटा श्रद्धाञ्जली कार्यक्रम एउटा दीप प्रज्वलन गरेर श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रममा कपिलवस्तुदेखि उहाँको बुवा लगायत आफन्त जनप्रतिनिधिहरू आउनुभएको छ र आज यहाँको हेटौँडावासी, हेटौँडाका दिदीबहिनीहरू, दाजुभाइहरू भेला भएर एउटा यो शङ्कास्पद जुन मृत्यु छ यसको चाँडो छानबिन होस्, सत्य तथ्य बाहिर आओस् र दोषीलाई अधिक कारवाही गरोस् भन्ने एउटा सामान्य दबाब पनि हो। यो एकातिर श्रद्धाञ्जली हो, अर्कोतिर दबाब कार्यक्रम पनि हो। यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सुष्मिता जसले एउटा उमेरमा एउटा सधैँ मान्छे आखिर एउटा जीवनलाई सार्थक ढङ्गले अगाडि बढाउनको निम्ति प्रयत्नशील भइरहेको मान्छेको आज घटना परिस्थिति हेर्दाखेरि त्यसलाई हामीले आत्महत्या भन्न सक्ने अवस्थामा छैन र हत्या भन्न पनि हामीले ठ्याक्कै घोषणा गर्न प्रहरीले पुष्टि गरिसकेको अवस्था पनि छैन। यस अवस्थामा हामी के भन्न सक्छौँ भने त्यो एक प्रकारको हत्या नै हो। किन हत्या हो भन्दा जुन घटनाक्रम र परिस्थिति छ र हामीले जुन प्रत्यक्ष रूपमा त्यहाँ देख्यौँ, जुन छेद विच्छेद अवस्थामा उहाँको टाउको त्यहाँ देखेको अवस्था छ, यो हत्या हो र यो हत्याको सत्य तथ्य बाहिर आउनेछ, अपराधीले कारवाही पाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँको स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष र सिङ्गो हाम्रो स्थानीय तहको तर्फबाट यस कार्यमा हामीले सघाउनु पर्ने कुरा, हामीले भन्नुपर्ने कुरा, हामी लाग्ने प्रयास गर्नुपर्ने कुरामा हामी कन्जुसाइ कुनै गर्ने छैनौँ। र हाम्रो जुन सुस्मिताको मृत्युपछि घरमा चाहिँ एउटा जुन शोक भएको छ, म शोक सन्तप्त परिवारप्रति पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र सुष्मिता बहिनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अब यहाँ धेरै कुराहरू उठिसकेको छ र आज पनि महिलामाथि विभेद छ, विभेद मात्रै होइन अत्याचार छ, अत्याचार मात्रै होइन क्रूरता छ, त्यसको पराकाष्ठा सुस्मिताको हत्या भएको छ। म यो राख्न चाहन्छु र यो घटनालाई छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउनको निम्ति जो जिल्लामा लागिरहेको कमिसन टिम छ र जिल्ला प्रहरी कार्यालय छ, म हार्दिक आग्रह गर्न चाहन्छु। र अब हामी हरेक खालका चाहिँ यस्तो विभेद हिंसाको परिणामले गर्दा ती घटनाक्रम विकास हुँदै जाँदा मान्छे एउटा मृत्युवरण गर्नेसम्म पुगेको छ। यस्तो समाज अब नहोस् भन्नको निम्ति केवल यो राष्ट्रपतिले, प्रधानमन्त्रीले, वडा अध्यक्षले मात्रै चाहेर कोही कुर्सीमा बस्दैमा, संविधानमा लेख्दैमा हुने कुरा होइन। हामीले घर घर आज हामी जो यहाँ उपस्थित भएका छौँ, म आग्रह गर्न चाहन्छु, कम्तीमा पनि छोरी र बुहारीको विभेद यहाँ आउनेले चाहिँ घरमा गर्नु भएन। यहाँ आज सङ्कल्प गरौँ, तर यहाँ थप्पडी मार्ने, तर घरमा नै त्यसलाई विभेद जुन गरिन्छ त्यो विभेदको पराकाष्ठा चाहिँ यस्ता परिणामहरू आउँछन्। त्यसले गर्दा आज हामी यो दिनमा सङ्कल्प गरौँ कि अब हामी सबै खालका चाहिँ यस्ता अत्याचारहरू यो समाजमा घट्न दिने छैनौँ। म पुनः सुस्मिताको चाहिँ हत्याराको या घटनाको सम्पूर्ण तथ्य सत्य बाहिर आउने र उसलाई हत्यारालाई अत्यधिक मात्रामा, अधिक मात्रामा कारवाही हुने कुरामा एउटा जनप्रतिनिधिको हिसाबले म विश्वस्त छु र अझ यसलाई तीव्र गति दिएर छिटोभन्दा छिटो बाहिर ल्याउनको निम्ति सम्बन्धित पक्षसँग आग्रह गर्न चाहन्छु र सुष्मिता बहिनीप्रति पुनः श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति भाव समवेदना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सुस्मिताको हत्यारालाई पत्ता लाग्छ भनेर हामीलाई आश्वासन मात्र होइन, विश्वास दिलाएर जानुभयो।
हामी विश्वस्त छौँ, हाम्रो प्रहरीप्रति हाम्रो विश्वास घट्ने छैन भन्ने आशा गर्दै सुष्मिताको बुवा हुनुहुन्छ, उहाँले चाहनुहुन्छ भने दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार, हेलो, म सुष्मिताको ड्याडी कृष्ण केसी। हेलो हेलो, म सुष्मिताको केसी, म सुष्मिताको बाबा कृष्ण केसी। मेरो छोरीको हत्या भयो र सबैलाई थाहा पनि छ। म यत्तिकै पनि म कति दुखी छु भन्ने कुरो हजुरहरूलाई पनि थाहा छ। यो मेरो मात्रै छोरी नभएर यो सबै नेपालको छोरी हो र तपाईँहरू पनि सबै मेरो छोरी हो। मैले जस्तो मेरो छोरीलाई जस्तो गरेर हत्या गरेँ त्यस्तो यो फेरि दोबारा यो नेपालमै फर्केर नआओस् र जसरी तिनीहरूले हत्या गरेका छन् तिनी हत्यारालाई ठुलोभन्दा ठुलो सजाय दिएर उनीहरूलाई सजाय दिएर मेरो छोरीले न्याय पाओस् र मेरो छोरीको आत्मा शान्ति होस् भन्दै म हजुरहरूलाई हजुरहरूसित कल्पना गर्दैछु। र जति पनि यहाँका हेटौँडावासी मेरो छोरी बहिनी जो पनि हुनुहुन्छ, हजुरहरूले यति सहयोग र मद्दत गर्नुभएछ, त्यो मलाई मेरो उनै छैन। त्यस्तै सेवा र ऊ दोबारा अरू कोही छोरीलाई गर्न नपरोस् र हजुरहरू खुसी रहनुहोला र सबैलाई देशलाई खुसी राख्नुहोला भन्ने आशा सधैँभरि राख्छु मैले। र जति पनि म टाढा छु, मैले केही गर्न सक्दिनँ होला, म बोल्छु भन्दा बोल्न पनि नसक्ने मेरो अवस्था छ। र यसमा जति पूर्ण विश्वासै हजुरहरूमाथि राखेको छु र राखिरहेको छु भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
बोल्न सक्ने अवस्था रहेन, हुन पनि अब कुनै सुष्मिता बन्न नपरोस्। म पनि यहाँभन्दा केही पनि भन्न सक्दिनँ। अवस्था पानी पर्ने जस्तो छ, हाम्रो दीप प्रज्वलन कार्यक्रम पनि छ। अब प्रमुख अतिथि दाजुलाई दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। महिला सञ्जालकी हेटौँडाकी संयोजक ज्यू र महिला बुहारी सञ्जालकी यो सिङ्गो देशकै प्रवक्ता मन्जु खाँडज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, दिदीबहिनी, छोरी आमाहरू र कपिलवस्तुबाट पाल्नुभएका पीडित सुष्मिताका आदरणीय बुवा, नागरिक समाजका अध्यक्ष नारायण भूषालज्यू, कपिलवस्तु त्यसै वडाका सुष्मिताको माइतीका वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व पूर्णनिधि भूषालज्यू, कपिलवस्तु उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष उमार पौडेलज्यू, यहाँ जुट्नुभएका पत्रकार मित्रहरू, प्रहरी दाजुभाइ र सम्पूर्ण विभिन्न जनसङ्घ संस्थाबाट पाल्नुभएका दिदीबहिनीहरू र महानुभावहरू, जुन हामी चोट पीडा शोकको जुन जुन घडीको कुराकानी गरिरहेका छौँ, अहिले हाम्रो चाहिँ मन्जु दिदीले पनि भनिसक्नु भएको छ। हामी लगभग 3-4 दिन पहिला चाहिँ हामी आएका थियौँ, एकदम आक्रोशित भएर चाहिँ तपाईँको 2-3 गाडी चाहिँ मान्छे चाहिँ लिएर आएका थियौँ र चाहिँ हामी अन्यायमा पऱ्यौँ र चाहिँ हेटौँडामा चाहिँ यस्तो विवश हत्या भयो, हामी अन्यायमा पऱ्यौँ, हामीले चाहिँ त्यहाँ गुहार पाउँदैनौँ भनेर चाहिँ तपाईँको चाहिँ बल प्रयोग गर्नुपर्छ, हामीले शक्ति प्रदर्शन गर्नुपर्छ भनेर आएका थियौँ। हामी एकदम तपाईँको चाहिँ अन्तको तुलनामा हामी चाहिँ एकदम चाहिँ भरमा रहन्छ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ। किनभने चाहिँ जब चाहिँ हामी हेटौँडामा प्रवेश गऱ्यौँ, हामीभन्दा चाहिँ चिन्ता गर्ने यहाँ राजनीतिक दलहरू हुनुहुँदो रहेछ, यहाँको पुलिस प्रशासन त्यो हिसाबले लागेको रहेछ, यहाँका महिला सञ्जालहरू चाहिँ त्यसरी लाग्नु भएको रहेछ। यहीँ पनि मैले देखिरहेको छु सबैका आँखाबाट पनि आँसु रसाइरहेका छन्। त्यसो भएको हुनाले सुष्मिता चाहिँ हाम्रो छोरी मात्रै नभएर चाहिँ यहाँको बुहारी मात्रै नभएर सुष्मिता गुमाउन परेकोमा उहाँ यहाँबाट चाहिँ पीडा चाहिँ महसुस गर्नुभएको छ। हामीले सुष्मितालाई बचाउन सकिएन भने चाहिँ यहाँहरूले पीडा महसुस गर्नुभएको छ। त्यसो भएको हुनाले पनि हामी यहाँहरूप्रति चाहिँ आभारी छौँ र सुष्मिताले अन्याय भोग्न पर्दैन, किन भन्दा चाहिँ अन्याय त भोगिसकिन्, जघन्य चाहिँ अपराध चाहिँ त्यहाँ भइसकेको छ, विवश हत्या भइसकेको छ। विवश हत्या भएको प्रमाण त चाहिँ कपट कोठाभित्र चाहिँ तपाईँको बन्द अवस्थामा तपाईँको सिलौटाले हानेर चाहिँ 4-5 इन्ची चाहिँ तपाईँको गहिरो घाउ छ, आँखा फुटेका छन्, तपाईँको छाती चाहिँ छिरिएको छ, विभिन्न ठाउँमा चाहिँ निम डामहरू छन्, यहाँले पनि चाहिँ देख्नुभयो भने तपाईँको चाहिँ त्यो चाहिँ अब शङ्कास्पद भन्ने चाहिँ ठाउँ छैन, यो विवश चाहिँ हत्या नै हो।
100%, 110% चाहिँ तपाईँको त्यहाँभन्दा त्यहाँदेखि ठुलो चाहिँ प्रमाण गर्ने भने अविश्वासै गर्ने भने त जे पनि हुनसक्छ, होइन भनेदेखि चाहिँ योभन्दा त्यहाँ ठुलो अपराध र विवश हत्या चाहिँ केही पनि हुन सक्दैन। यहाँ जे जे भए पनि र चाहिँ हामी कपिलवस्तुवासीले हामीले के महसुस गरेका छौँ भने अस्तिको आवाई र आजको चाहिँ जुन चाहिँ तपाईँको यो बुहारी सङ्घ लगायत चाहिँ यहाँ महिला विभिन्न सञ्जालका महिलाहरू चाहिँ तपाईँको जम्मा हुनुभएको छ। हामी कपिलवस्तुवासीभन्दा बढी चिन्तित हुनुहुन्छ। यसबाट पनि हामीले के पाठ सिकेर जाँदैछौँ भने महिलाहरू तपाईँको बेहत्यामा कोही कसैको छोरी कसैको बुहारी कोही पनि तपाईँको अन्यायमा मर्न पर्दैन, त्यसले न्याय पाउँछ, त्यसको परिवारले न्याय पाउँछ। अब उसलाई जीवित त गर्न सकिन्न, तर चाहिँ अपराधीहरू चाहिँ कहीँ पनि फुस्केर जान्नन् भन्ने कुरा कुनै पनि अन्तिम साससम्म चाहिँ यहाँका महिलाहरू चाहिँ लड्नुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ र चाहिँ यहाँहरू चाहिँ छोड्नु हुने छैन, हामीले न्याय पाउनेछौँ। हाम्रो तिनी चाहिँ अपराधीहरूको जुन घर परिवार छ, बुवाभन्दा पनि चाहिँ तपाईँको तिनी चाहिँ छोरीहरू र चाहिँ तपाईँको ज्वाइँ छन्, तिनीहरू चाहिँ तपाईँको अपराधी कठघरामा चाहिँ जति बेला चाहिँ उभिन्छन् तिनको मृत आत्मा चाहिँ शान्ति पाउनेछ भन्ने हामीले आशा लिएका छौँ। र चाहिँ यहाँहरू अनवरत रूपले चाहिँ हामीलाई आवश्यक पर्छ भन्ने हामी आउन पनि हामी तयार छौँ, तर पनि त्यो आवश्यकता चाहिँ हामीलाई पर्दैन। हामीले चाहिँ यो महसुस गरेका छौँ। किन भन्दा चाहिँ हामीले तपाईँको उपस्थिति अस्ति आइसकेपछि विभिन्न पार्टीका यहाँका राजनीतिक दलहरू अनि विभिन्न सङ्घ संस्थाका चाहिँ साथीहरू त्यहाँ हाम्रो उपमेयरहरू चाहिँ तपाईँको दुईवटा उपमेयरहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको हामी चाहिँ तपाईँ पीडितको चाहिँ आमा पनि आउनु भएको थियो। उहाँ रुँदा रुँदै बोल्दाखेरि उहाँभन्दा चाहिँ बढी चाहिँ उहाँहरू रुनुभयो। हामीले चाहिँ हाम्रै चाहिँ बुहारीलाई हाम्रै चेलीलाई चाहिँ हामीले चाहिँ यो डाँडाबाट बचाउन सकेन, हाम्रो गाउँ बस्तीमा सुरक्षित राख्न सकेन, हामी कलङ्कित छौँ भनेर छाती पिटेर चाहिँ जुन रुनुभयो। त्यसपछि हामीलाई चाहिँ हल्का भयो। किन भन्दा चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ न्याय पाउँछ भनेका छौँ, यहाँहरू चाहिँ न्याय दिलाएर चाहिँ छोड्नुहुनेछ। हामी त चाहिँ अलिकति टाढा छौँ, हामीले के पनि गर्न छ र यो कामना गर्ने हो। आवश्यक पऱ्यो भनेदेखि र तपाईँको यो देशभरि तपाईँको महिलाले चाहिँ तपाईँको न्याय पाउनको लागि हेटौँडाबाट चाहिँ तपाईँको सुरुवात गर्नुपर्छ भन्ने नजर स्थापित गर्नुहुनेछ भन्दै यहाँहरूको चाहिँ जुन चाहिँ योगदान छ यहाँहरूलाई चाहिँ धन्यवाद दिँदै यो चाहिँ श्रद्धाञ्जली जुन चाहिँ यो मैनबत्ती दिने कार्यक्रम छ, दीप प्रज्वलन कार्यक्रम छ, यहाँहरूलाई सरिक हुनुभएकोमा चाहिँ धन्यवाद दिँदै सुष्मिता तपाईँको न्याय पाउनेछन् र मृत्यु आत्माले चाहिँ शान्ति पाओस् र चाहिँ हाम्रो चाहिँ उहाँको बुवा लगायत चाहिँ तपाईँको आउनुभएको छ, उहाँ चाहिँ बल्ल बल्ल रोएर हुनुभएको छ र चाहिँ सिङ्गो चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो चाहिँ भाव विह्वलमा सरिक हुनुहुने हेटौँडावासी, कपिलवस्तुवासी सबै महिला तथा चाहिँ सज्जन वृद्धहरूमा धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वस्तुकी चेली हेटौँडाकी बुहारी बचाउन सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। यति भन्दै सम्पूर्ण अतिथिलाई बोल्न दिन मन त थियो, पानी पर्ला जस्तो मौसम छ, बर्खाको मौसम, त्यसै कारणले यस कार्यक्रमको दीप प्रज्वलन कार्यक्रम चाहिँ उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि दाजुलाई हार्दिक अनुरोध गर्दछु। साथै कविता यस कार्यक्रमको सभाध्यक्षता दिने कविता थापा खरेलज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा हेटौँडावासी सङ्घ संस्था अतिथिहरूमा धेरै धेरै धन्यवाद। सुष्मिता बहिनीको आत्माको शान्तिको चिर शान्तिको कामनाको लागि